देखियो? हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हामी दिदीबहिनी मुकबाङ भिडियो लिएर आइसक्यौँ। साथीहरू, यहाँ छ मेरो चाहिँ पोर्क बडेलको मासु हो यो चाहिँ। यहाँ छ मेरो दिदीको खसीको मासु, अनि यहाँ छ मलाई अलिकति यो चाहिँ के को साग अरे?
लोडेको।
खोइ लोडे भन्दैन, के भन्छ?
हाम्रो भाषामा चाहिँ यसलाई लोडे भन्छौँ है साथीहरू।
ल, लोडेको साग। अनि यहाँ भनेको मैले यसमै मिक्स गरेको थिएँ, मैले खान्छु यो चाहिँ, दिदीले चाहिँ यो खान्न, त्यही भएर। अनि यहाँ छ तरकारी अलिकति, यो उब्रेको पाप्रेको है साथीहरू तरकारी। यति बेला 1 बज्न लाग्यो, 1 बज्न लाग्यो होला, 12:30 भयो होला बल्ल यति बेला खाँदैछौँ साथीहरू। खाने हो आफै राखेर। ल साथीहरू, अब चाहिँ हामी सुरु गर्छौँ। म चाहिँ यो एकदमै खानु मन परेर चाहिँ ठुलो ठुलो पिस गरेर ल्याएको छु यो चाहिँ पोर्क। मलाई चाहिँ यो बोसो खानु मन परेर ठुलो ठुलो पिस गरेर। मसँग छ खुर्सानी, अनि यहाँ छ सलादमा काँक्रा, प्याज। त्यही हो साथी, अब चाहिँ ढिलो नगरी खाना सुरु गर्छौँ। खाऊँ
ल।
म चाहिँ यो ग्रेभीसँगै खाइदिन्छु, सागसँग पहिला। छोराले चाहिँ साइडमा बसेर खाँदैछ, छोरी चाहिँ सुतिरहेको छ। पिरो मिठो भएछ। मैले चाहिँ ठुल्ठुलो पिस गरेर साथीहरू खाइदिउँ ल।
प्याज खाएको त नाखातिर गयो। नाखातिर गयो मेरो त।
यहीँ पनि पिरो छ साथीहरू। मैले चाहिँ खुर्सानी पनि खाइरहेको छु।
खुर्सानी खानु। मिठो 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 मिठो। मेरो छोरो यता चाहिँ बसेर हेरिराखेको छ साथीहरू, खाँदै हेर्दै गरेछ, बेहोस हुन ला हाँसेर।
मलाई चाहिँ खासै दालहरू खासै मन पर्दैन, यसो यस्तै खान मन पर्यो। त्यही नखाने चाहिँ होइन, खान्छु।
ल पिरै हुन लागेछ यहाँको हाम्रो यो चाहिँ हाम्रो यहीँ फलाएको खुर्सानी।
लटेको साग चाहिँ साथीहरू, बल्ल सम्झेँ।
भन्दैन लटेको त्यसलाई त।
लट्यो।
ठाउँ अनुसार छुट्टा छुट्टै भन्छ।
यति मिठो भएको छ नि साथीहरू, पुरै नगरौँ।
अस्तिको पालि साथीहरू हामीले 30-30 हो कि 35-35 वटा पानीपुरी च्यालेन्ज गरेको थियौँ साथीहरू। यता त क्यामेरै अन नगरी रहेछ। उनीहरू चाहिँ म भएको थिएँ साथीहरू, हजुरहरूलाई देखाउन पाइनँ।
च्यालेन्ज गरेर सबै गरेर भ्याएर क्यामेरा हेर्न गएको थियो साथीहरू। 30-30 वटा पानीपुरी च्यालेन्ज पुरै मुखको खालो गएर त भगवान् केही थिएन।
बोरी नै थियो क्या।
यति मनपर्छ नि साग मिसाएको। के खाएको
खुर्सानी, यो खुर्सानी आयो
खाएको। डायबिटिक बास्ना नि आयो भाइ अलिकति। डायबिटिक बास्ना।
साइडमा साथीहरू हाम्रो ऱ्याबिटको निवास नै छ साथीहरू।
होइन, म त धेरै ल्याउँछु क्या हौ भात। मैले चाहिँ अहिले यो यसको पिस पनि ठुल्ठुलै बनाएर ल्याइदिएको, मेरो पिस पनि ठुल्ठुलै बनाएर यस्तै खानु मन पऱ्यो।
तरकारी खाने हामीले फेरि रसभन्दा यस्तो ग्रेभी नै मनपर्छ। दाल पनि खासै मन पर्दैन साथीहरू, त्यही भएर चाहिँ उबाने उबानै खाऊँ भन्न पर्छ।
मैले चाहिँ यो साथीहरू मजाले सिटी लगाएर कति 3-4 सिटी लगायो है, 3-4 सिटी लगाएर अनि पकाएको मजाले पाकेको। मैले झन् अबेला ढिला खाएको भएर हो कि के हो, म खानै सक्दिनँ। राख्न चाहिँ धेरै नै राखेको थियो, एक थाली थियो, भएर फुल भएर पेट त।
खाना खाने बेलामा पानी खान त हुन्न भन्छन् साथीहरू, मलाई चाहिँ पानी नभई हुन्न।
म यो फल मासु त खान्न होला। लास्ट।
लास्टै मलाई।
चला चाहिँ खाएन है साथीहरू, यति पेट अगायो नि त, अब के के निस्काइदिन्छ यहाँ।
म खान्छु होला,
भोक लागेको थियो नि त।
बाख्राले
अहिले खान्छ होला भने। म झन् घिन आयो क्या।
मिले किन गरेन।
म चाहिँ फेरि फलमासु त्यति साह्रै खान सक्दैन क्या, मलाई केहीको पनि मन पर्दैन फलमासु चाहिँ खासै। मेरो छोरी पनि उठ्यो र छोड्दै छोड्दै आइहिन आइन। हेलो, मेरो छोरी चाहिँ उठेर आइन है साथीहरू, बस्नुहोस्।
के भयो बेबी?
अब फेरि मेरो छोरी चाहिँ साउन आउँछ पछि। नपढ। अब चाहिँ साथीहरू मेरो छोरी पनि आयो, अनि हल्ला पनि हुनेवाला छ, अब डिस्टर्ब गर्छ मेरो नानीले सेउडै। खाइछु भने अफ क्यामेरामा खान्छु, मलाई चाहिँ पुग्यो। फाल्न चाहिँ फाल्दैन साथीहरू, अनि चाहिँ अब पछि खाने। मलाई चाहिँ यो फल मासु एकदम धेरै भयो। यहाँ पनि छ अझै भात अलिकति। सो आजको लागि भ्याएको खाने हो
खाना।
म चाहिँ अब अफ क्यामेरामै खान्छु। आजको लागि कस्तो लाग्यो हजुरहरूलाई भिडियो भन्नुहोला साथीहरू भन्दै आजको लागि हेलिकप्टर ए एरोप्लेन नै आयो। आज त चल्यो त फेरि
उठ्यो कि ल्यान्ड भयो
भन्दै साथीहरू कर्फ्यू लगाएको कि नेपालमा चाहिँ खुल्यो कि के हो। आजको लागि चाहिँ हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन चाहिँ नभुल्नुहोला भन्दै साथीहरू आजको यो भिडियोबाट हामी चाहिँ छुट्टिन चाहन्छौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.